रोग त हामी जन्मिँदैबाट आइराखेका छन्, तिनी रोगलाई जित्न सकेर न हो शरीरले जित्न नसक्दाको दिन त फेरि ऊ नायक।
यता पारीतिर जहाँतिर मैले देखाइरहेको छु, यहाँतिर चाहिँ ध्यान तप गर्नको लागि मानिसहरू बसिरहेको हामी देख्न सक्छौँ। रहेका छन् यी लासहरूको चाहिँ धुवाँ उडिरहेका छन् र क्षेत्र जुन परिसर हो, तपाईँले यसरी म जुन कुराहरू जुन दृश्यहरू देखाइरहेको छु तपाईँ हेर्न सक्नुहुन्छ। ल जय हनुमानजी। गुड इभिनिङ, नमस्ते। म तपाईँको असफल मिलन पल आज पनि साँझ पखमा अलिकति थोरै भिडियो बनाउँ कि भनेर म यसरी भिडियोमा आइरहेको छु र विशेष गरेर आज म पशुपतितिर गइरहेको छु। पवित्र धार्मिक स्थल, बहुचर्चित धार्मिक स्थल, देश विदेशबाट आएर पशुपति मन्दिरमा प्रार्थना गर्नको लागि र मन्दिरमा भगवान्सित बिन्ती चढाउनको लागि यो पशुपति मन्दिरमा आउने गरेका छन् र विशेष म बाटोमा छु। हाइलाइट देखेर पनि तपाईँले थाहा पाइसक्नु भएको छ म कहाँ गइरहेको छु भन्ने कुरा। भिडियो हेर्दै गर्नुहोला। मूल मन्दिरमा हामी पुग्छौँ। यहाँनिर विशेष गरेर यहाँको पुजारी पनि महिनाको 3 लाख, 4 लाख, 5 लाख खाएर इन्डिया कर्नाटकदेखि यहाँ पुजारी राखिएको छ र विशेष गरेर यो नेपालको जुन धार्मिक स्थल नेपालीहरूले अर्थात् विदेशीहरूले जोसुकैले पनि यहाँ आएर धर्मकर्म गर्न सक्छन्। यो सार्वजनिक धार्मिक स्थल पशुपति क्षेत्र जुन परिसर हो, तपाईँले यसरी म जुन कुराहरू जुन दृश्यहरू देखाइरहेको छु तपाईँ हेर्न सक्नुहुन्छ। यति बेलाको दृश्य तपाईँ यसरी देख्न सक्नुहुन्छ। यो पशुपति परिसरको जुन मूल मन्दिरभन्दा बाहिरको सानो मन्दिरहरू छन्, त्यस पछाडि हामी यो मूल मन्दिरभित्र पस्न सक्छौँ र यो जुन धुवाँ उडिरहेको पनि आज लास चलाइरहेका छन्, यी लासहरूको चाहिँ धुवाँ उडिरहेका छन् र विशेष गरेर यसरी हामी यो पशुपति परिसरमा हामी श्रद्धालु भक्तजनहरू यसरी हामी देख्न सकिन्छ। जहाँ यहाँ मासतिर जहाँ मैले देखाइरहेको छु, यहाँनिर चाहिँ तपाईँको प्रत्येक दिन बेलुका 5 बजी पछाडि आरती सुनाइन्छ र यहाँ चाहिँ विशेष आरती सुन्नको लागि र मनलाई शान्त बनाउनको लागि मानिसहरू आएको हामी देख्न सक्छौँ। यसरी हामी पशुपति मन्दिरलाई हामी निहाल्न सक्छौँ कि जुन लास पनि जलिरहेको छ त्यो चाहिँ म तपाईँले देखाउँदिनँ, किन भन्दाखेरि पवित्र धार्मिक स्थलमा म तपाईँलाई आज भिजिट गराउन ल्याइपुऱ्याएको छु र विश्वको यो एउटै मात्र ठाउँ हो कि जस्तो पनि लाग्छ अध्ययन गर्दाखेरि, जहाँनिर लास पनि जलिरहेका हुन्छन् र मन्दिरमा पूजापाठ गर्न पनि मानिसहरू आइरहेको त्यतिकै घुइँचो देख्न सक्छौँ। र विशेष गरेर यो पशुपति एरियामा पशुपति जुन पवित्र मन्दिरमा देश विदेशबाट धर्म कर्मको लागि आउने गरेको विशेष भेटिन्छ। र यहाँनिर थोरै म परतिर तपाईँले गएर देखाउन चाहन्छु। यसरी यहाँनिर धेरै अगाडि चाहिँ यसरी बनिएको मठ मन्दिरहरू हामी देख्न सक्छौँ। यता परतिर थोरै हामी जङ्गल देख्न सक्छौँ। यता यो परदेखि हामी खोला बग्दै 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 आएको पनि हामी देख्न सक्छौँ। र विशेष गरेर यो ठाउँमा यता पारीतिर जहाँतिर मैले देखाइरहेको छु, यहाँतिर चाहिँ ध्यान तप गर्नको लागि मानिसहरू बसिरहेको हामी देख्न सक्छौँ। ध्यान तप भन्नुको अर्थ के हो त भन्दाखेरि जिन्दगीमा हामी एकचोटि आउँछौँ जान्छौँ, हामीले लगेर जाने केही पनि होइनौँ। त्यसको लागि चाहिँ ध्यान तप गरियो भने हामी असल कर्म गरेर संसारदेखि बिदा हुन सक्छौँ भनेर उहाँहरू ध्यान तपमा बस्नुभएको होला जस्तो मलाई लाग्छ। साँझ परिसकेको छ र तपाईँले म थोरै फेरि यो मन्दिरलाई क्याप्चर गरेर देखाउन चाहन्छु। विशेष गरेर यहाँ धर्म कर्मको लागि अत्यन्तै धेरैभन्दा धेरै दिनानुदिन मानिसहरू श्रद्धालु भक्तजनहरू हामी आएको र यहाँ धर्म कर्मको लागि पाठ पूजा गरेको देख्न सक्छौँ। तर विशेष गरेर यो नेपालको पवित्र धार्मिक स्थलभित्र पनि आएर काठमाडौँ आइसकेपछि छुटाउनै नहुने ठाउँ पशुपति मन्दिर, यहाँ आएर तपाईँ यसरी पूजापाठ गरेर धर्मकर्म गरेर तपाईँ जान सक्नुहुन्छ। यसरी तपाईँ देख्न सक्नुहुन्छ। ल, यसरी पशुपतिमा ध्यान तपको लागि धेरै मानिसहरू बसेका हुन्छन् भने बाबाजीहरू पनि ध्यान तप गरेर उहाँले आफ्नो जीवनयापन यसरी नै गरिरहेको हुन्छ। हामी पशुपतिमा देख्न सक्छौँ। म यति राम्रो यति सुन्दर कलात्मक तरिकाले बनाइएको जुन मन्दिरहरू हामी यहाँ देख्न सक्छौँ। र यहाँदेखि थोरै म बाहिरतिर निस्किन्छु र तपाईँलाई चाहे जति सके जति मैले दृश्य अवलोकन अर्थात् मैले देखेको दृश्यहरू कैद गरेर देखाउने जुन कोसिस गरिरहेको छु। तपाईँले जहाँ हुनुहुन्छ जस्तो अवस्थामा तपाईँले आफै हेरेर त्यहाँदेखि हेरेर पशुपति मन्दिरलाई चाहिँ एउटा यहाँ नआए पनि, आउन नसके पनि त्यहाँदेखि हेरेर तपाईँले दर्शन गर्न सक्नुहुन्छ। यसरी पशुपतिनाथमा जति बेला पनि यहाँ भिडम्बाड देख्न सक्छौँ। यति बेला साउनको महिना पनि हो र साउनमा हरियो चुरा लाउने, हरियो कपडा लाउने भन्ने एउटा चाहिँ यो कुनै समयदेखि चलेर आएको एउटा चलन जस्तै भएको छ। र पशुपतिमा आएपछि हामी हरेक प्रकारको दृश्यहरू त देख्न सक्छौँ यहाँनिर। ल यो ठाउँमा आइपुग्दाखेरि तपाईँले हनुमानजीलाई यसरी देख्न सक्नुहुन्छ। ल ल जय हनुमानजी। हो ल यसरी विभिन्न प्रकारले चाहिँ आफ्नो व्यवसाय हो कि के हो, भगवान हो कि के हो, हामी चिन्न सक्दैन। यसरी बसिरहेको देख्न सक्छौँ। जय शम्भु भनेर भगवानको रूप धारण गरेर बसेको देख्न सक्छौँ। र वास्तवमा एउटा यो आफ्नो व्यवसाय जस्तो पनि हो, जीविकोपार्जन गर्ने एउटा बाटो पनि हो। पानी परिरहेको छ। अब प्राय केही भिडियोहरू मात्र म खिचेर रुमतिर फर्किन्छु। यहाँ आएपछि हामीले मठ मन्दिरमा पूजापाठ गर्नको लागि यसरी विभिन्न सामानहरू हामीले किनेर मन्दिरतिर जान सक्छौँ। त्यसको लागि राखिएको पसलहरू हुन्। तपाईँले यसरी दृश्य अवलोकन गर्न सक्नुहुन्छ। यहाँ पशुपति मन्दिरमा आउँदाखेरि तपाईँहरू आइरहँदाखेरि बाटोतिर पनि धेरै कुराहरू हामीले किन्न सक्छौँ। फलफुल लगायत विभिन्न सामग्रीहरू लिन सक्छौँ। अहो गाइस, यहाँनिर त यो शिवलिङ्ग त अत्यन्तै ठुलो ठुलो बनाइएको रहेछ, धेरै माथिसम्म रहेछ। र यहाँभित्र जहाँ कोटिहोम यहाँनिर चाहिँ विभिन्न प्रकारको कथाहरू सुनाइन्छ भनेर अघि मैले भनेको छु। र यहाँ भिडम्बर हामी देख्न सक्छौँ। र यहाँभित्र दृश्य अवलोकन गर्नको लागि पनि एकदमै रमाइलो रहेछ। र तपाईँलाई जुन दृश्यहरू म यसरी खिचेर देखाउने छु, यहाँ धेरैभन्दा धेरै महानुभावहरू कथा सुन्नको लागि आउनुभएको हामी देख्न सकिन्छ। र यसरी यो ठाउँतिर गरेको थिएँ। आज पनि यो पशुपतिमा आइरहँदाखेरि यो जुन कुराहरूलाई जहाँ जे छ त्यो कुराहरूलाई मैले देखाइरहेको छु। र यसरी यहाँ आइसकेपछि चाहिँ कसले के लिने भन्ने कुराहरू हुन्छ, कथाहरू भट्टाइन्छ, कथाहरू वाचन गरिन्छ, त्यहाँदेखि के सिक्ने के लिने भन्ने कुराहरू हुन्छ। र कसै रमाइलोको लागि आएको हामी देख्न सक्छौँ। म पनि पशुपतितिर आउँदाखेरि रमाइलोको लागि आएको थिएँ, यहाँभित्र पसेको छु भने कसै चाहिँ कथाहरू सुन्नको लागि हामी आएको देख्न सक्छौँ। म तपाईँले क्यामेरा घुमाएर देखाउँछु। ल हामी यसरी देख्न सक्छौँ यो शिवलिङ्ग अत्यन्तै ठुलो रहेछ। यहाँनिर विभिन्न प्रकारको मालाले चाहिँ बाहिरबाट कभर गरिएर बनाइएको रहेछ। र यसरी अत्यन्तै सुन्दर तस्बिरहरू हामी देख्न सक्छौँ यहाँनिर। तपाईँले पशुपतिमा आउँदाखेरि यो यसरी एक महिना दिनसम्म हुने जुन कोटी होममा तपाईँले के दृश्यहरू देखाएँ तपाईँले यसरी देख्न सक्नुहुन्छ। ल एकदम रमाइलो, ल एकदम एकदम सुन्दर। ल ल यहाँको आजको दृश्य तपाईँले यसरी देखाएँ है। र मैले तपाईँले भनिहालेँ, कसै रमाइलोको लागि आएका हुन्छन्, कसै कथा सुन्नको लागि आएका हुन्छन्। विशेष गरेर हामीले कथा सुनिसकेपछि जीवनमा लागू के गर्ने त भन्ने कुरा हुन्छ। तर कथा सुनिन्जेलसम्म उफ्र्यौँ नाच्यौँ भरे बाहिर निस्किसकेपछि अर्थ न व्यर्थ गोविन्द गाई भने जस्तो पनि मैले देखेको छु। हामीले जे कुरा सुन्छौँ त्यो सुनेपछि जीवनमा लागू गर्नुपर्ने अर्को कुरा हो। र यो सुन्दर ठाउँ छ, रमाइलो ठाउँ छ। यहाँदेखि म बाहिर निस्किन्छु गाइस। अझ अब पानी पर्न लागिरहेको छ, पानी परिरहेको छ। पानीले गर्दाखेरि त्यति भिडियोहरू मैले कैद गर्न सकिनँ। र आजको विशेष विशेष भिडियो भनेको यही हो। यसरी उहाँ जति सुन्दर हुनुहुन्छ कथा पनि त्यति सुन्दर उहाँले भन्नुहुँदो रहेछ। देवी पूर्णिमाज्यू उहाँ हुनुहुँदो रहेछ। उहाँले चाहिँ कथाहरू एकदम सुन्दर वाचन गर्नुहुन्छ। र उहाँ यसरी पोहोर पनि उहाँको कथाहरू मैले सुन्न पाएको थिएँ। यसपालि पनि कथाहरू मैले समय दियो भने, समय मिल्यो भने श्रवण गर्न आउनेछु। किन भन्दाखेरि नेपालमा विभिन्न जात जाति भाषा धर्म मना बसोबास गरेका जुन नेपाल हो, बहुजाति बहुभाषिक बहुधार्मिक मिलेर बसेको ठाउँ हो। त्यो कारणले गर्दाखेरि म चाहिँ नि यो धर्म त्यो धर्म भन्नुभन्दा पनि जुनसुकै धर्म होस् त्यहाँ राम्रो कुरा के छ त गएर मैले लिने त्यही हो। त्यसले गर्दाखेरि यहाँ पनि म आइरहेको हुन्छु। र कसैले भन्दा हिन्दू धर्म मेरो मात्र हो, तेरो मात्र हो भनाभन गर्ने पनि गर्दैनन्, किराँत मेरो हो, त्यो फलाना तेरो मेरो। तर मलाई त्यस्तो लाग्दैन कि जुनसुकै धर्मले पनि नराम्रो बाटो सिकाउँदैन, राम्रो कुरा सिकाइरहेको हुन्छ। त्यस कारणले गर्दाखेरि जहाँ गए जुनसुकै ठाउँमा गए पनि त्यहाँको राम्रो कुरा हामीले लिने हो, नराम्रो कुरा छोडिदिने हो। यसरी हामी यहाँको दृश्य अवलोकन गर्न सक्छौँ गाइस। तपाईँ पनि आएर दृश्य अवलोकन गर्न सक्नुहुन्छ। नभए तपाईँ कहाँ हुनुहुन्छ त्यहीँदेखि पशुपतिनाथको पशुपति क्षेत्रको तपाईँले दर्शन गर्न सक्नुहुनेछ, दृश्य अवलोकन गर्न सक्नुहुनेछ।
चिन्ता नगर भन्नुभयो। कसलाई चिन्ता नगर भनेर पठाइबक्स्यो। चिन्ता नगर भन्नुभयो अन्धकलाई।
यति मात्रै नभएर शुक्राचार्यले दैत्यहरूलाई बचाइराखेको, देवतालाई दुःख दिइराखेको, शुक्राचार्य पनि वध भएर साम्ब सदाशिवजीले अग्निपान गरे जस्तै विषपान गरे जस्तै शिवजीले ल त नि खा। कहिले कहिले हामीले ब्याक्टेरिया कति खाइन्छ मुखभित्र, खाइन्छ खाइन्न? ए जुठो खाने के खाने कसो खाने, ब्रह्माण्ड सबै एउटाले अर्का जुठो नखाइए। अहिले म बोलेको त्यहाँ त्यतिकै गएको छ, यो हावा त नाचिरहन्छ होला नि त वरिपरि है, छैन? बोल्ने बेला हाँसी बेला हाँसिराखेको छ, सास ताने एकचोटि वायु हाँ गरेर खाने बेलामा कति ब्याक्टेरिया पेटभित्र जान्छ। यो प्रतिरोधात्मक क्षमता छ र न तिनीभित्र मरेर हामी बाँचिया छ। जहिले तिनी जित्न थाले यस्तो फेरि लल्याङ लुलुङ उही बिस्ताराका बास हो नि त फेरि सबै त्यही हो। बुढेसकालमा गइसके पछाडि शरीर कमजोर हुन थाल्छ, ब्याक्टेरियाले तिनी हाम्रा रोगहरूले जित्न खोज्छन्। रोग त हामी जन्मिँदैबाट आइराखेका छन्, तिनी रोगलाई जित्न सकेर न हो शरीरले जित्न नसक्दाको दिन त फेरि ऊ नायक।
ओके, आजको जुन भिडियोहरू मैले यसरी कैद गरेर देखाएँ, योभन्दा अगाडि जहाँ कथा सुनाइरहेको थियो, कथा मैले पनि सुनेर आएँ। कथाबाट के पाठ सिक्ने भन्ने कुराहरू हुन्छन्। यहाँ संस्कार सिकाइरहेको हुनुहुन्थ्यो उहाँले र के गर्ने के नगर्ने भन्ने कुराहरू सिकाइरहनु भएको थियो। यहाँ गएर धेरै कुरा सिक्नुपर्छ भन्ने छैन, संस्कार सिक्ने, के गर्ने के नगर्ने भन्ने कुराहरू मात्र सिकिए पनि जीवनमा धेरै उपयोगी हुनेछन्। र आज विशेष गरेर आजको भिडियो यस्तै यस्तै रह्यो, पानी परिरहेको छ। अब म पनि फर्किन्छु। तपाईँले भिडियो कस्तो लाग्यो लाइक कमेन्ट सेयर सब्सक्राइब गर्न नभुल्नुहोला र म पनि तपाईँबाट छुटिन चाहन्छु। हस्त नमस्ते, बाबाई।